तपाईँ हामी सबै नेपालीले हार्दिक बधाई छ। आज गृहमन्त्री पायो नेपालले, कुलमान घिसिङ जस्तो ऊर्जा मन्त्री पायो। केही छ कुरा हजुरको नामसहित?
एकदम एकदम सर, मेरो नाम चाहिँ अब योगराज खत्री हो है।
हजुर।
तपाईँले सम्झिनुभयो, ठिक छ। तपाईँको मिडियामा केही कुरा राखौँ है। हो, जति बेला होइन देश अन्धकारमय अवस्था थियो त्यतिखेर जुन कुलमान घिसिङले अतुलनीय योगदान दिनुभएको थियो र आज त्यही योगदानकै कारणले गर्दाखेरि उहाँ ऊर्जा मन्त्री हुनुभएको छ। हामीले बधाई होइन, बधाई मात्रै होइन सर, हामी एकदमै खुसी छौँ। हामीले बधाई मात्रै भन्नु हुँदैन, हामी 3 करोड नेपालीमा धेरै व्यक्तिहरू चाहिँ, हामी युवाहरू चाहिँ एकदम खुसी छौँ। कुलमान घिसिङ आज चाहिँ जलस्रोत मन्त्री होइन हुँदाखेरि अब एकदमै राम्रो हुन्छ सर।
अनि तपाईँले त कुलमान घिसिङलाई मात्रै बधाई दिनुभयो, गृहमन्त्रीले त बधाई दिनै भएको छैन, किन र?
होइन, बधाई त अब सबैलाई नै दिने हो, तर जे भए पनि जति बेला राम्रो काम गर्छु भन्दाखेरि है ऊर्जा अहिलेको हाम्रा कुलमान घिसिङलाई जति बेला विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदाखेरि डेडिकेटेड र ट्रक लाइन बक्यौता होइन, जो डेडिकेटेड र ट्रक लाइन भनेको चाहिँ तपाईँको ठुलो कम्पनीहरूको विद्युतको जुन नतिरेको पैसा उठाउँछु भन्दाखेरि उहाँलाई जालझेल टिकडाम गरेर यी ठुला पार्टीहरूले जसरी उहाँलाई हटाएका थिए, तर आज उहाँ त्यो अवस्थामा जसरी उहाँको 4 महिना बाँकी थियो कार्यकाल, त्यो कार्यकाल पुरा हुनुभन्दा अगावै उहाँलाई जसरी चाहिँ हटाइएको थियो, आज उहाँ जलस्रोत मन्त्री ऊर्जा मन्त्री भइसकेपछि उहाँले एउटा बोल्ड निर्णय गर्नुभएको छ। त्यो पैसा, सम्पूर्ण पैसा बक्यौता डेडिकेटेड ट्रक लाइनको पैसा उठाउने भनेर उहाँले कुरा गर्नुभएको छ। काम गर्ने भनेको यस्तो व्यक्ति हो। त्यस कारणले गर्दाखेरि हामीले बधाई त सबैलाई नै दिने हो सर, होइन भन्नुपर्छ। तर मेरो
एकछिन तपाईँको कुरा म यहाँ रोकेँ।
हजुर
जब चाहिँ अब देशमा चाहिँ अब सबैले यो जेनजीका युवाहरूले सत्ता 36 घन्टामा अथवा 2 दिनमै उडाइदिए ढाले होइन, अनि विघटन सांसदको भयो, अनि संविधान त त्यही जिउँदै भयो।
हजुर हजुर
त्यो संविधानलाई त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिँ भन्दैन, त्यो पहिलाकै संविधान मान्ने भनेर चाहिँ अब सुशीला कार्की त्यत्रो भनिसकेको छ भने अब त्यसले त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्दैन, अनि हाम्रो राष्ट्रपति नै भन्दैन। अब नेपालले पाउने त के पायो त? त्यही पुरानो सांसदहरू फ्याँक्यो, नयाँ सांसद अब 21 गतेमा चाहिँ चुनाव हुन्छ, त्यही सांसदले मन्त्री बनाउने यस्तो भयो। कुरा त उही पुरानै युगमा आयो त। अब आउने त्यही माओवादी हो, त्यही काङ्ग्रेस, त्यही एमाले त हो नि। नयाँ पार्टी त सबै आएकै हो, आएर के चाहिँ ख्याच्छ र होइन नयाँ पार्टीले। अब मेयर हर्क साम्पाङको कुरा त बिकेन भने होइन, कुरा त फेरि त्यही ठाउँमा आयो होइन। नेपाल त त्यही दोहोरियो त, हाम्रो विध्वंस भयो नेपालमा, त्यत्रो चाहिँ जलेर गयो, खरानी भयो, त्यो त धेरै पछाडि पर्ने पऱ्यौँ हामी होइन। त्यो त खुसी तपाईँ हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
हजुर हजुर
त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त हुन्छ त तपाईँको विचारमा?
होइन, यो चाहिँ सर अब के अरे, अब यहाँ चाहिँ अब वडादेखि लिएर सबैतिर अब चाहिँ जित्नुपर्ने मान्छेहरू, हामी स्वतन्त्र व्यक्तिहरू चाहिँ अलिकति उठ्नुपर्ने भयो होइन। यिनीहरूलाई चाहिँ यी बुढाखाडाहरूलाई चाहिँ अब चाहिँ पाखा लाउनु पर्ने भयो। त्यस पछाडि मात्रै जितेर मात्रै तपाईँको संसदमा गइसकेपछि मात्रै सर अर्को चुनावबाट मात्रै चाहिँ त्यो गर्न संविधान संशोधन गर्नुपर्छ अरे। संविधान संशोधन गर्न यो सरकारले त्यो सक्षम छैन। पहिले नै जेनजीहरूले मजाले माग्नु पर्थ्यो, माग पुरा गर्नु पर्थ्यो। यो संविधानलाई खारेज गरेको भएदेखि तपाईँको एउटा विधान बनाएर चाहिँ यो संविधानलाई चाहिँ अब नफाल्ने, तर पनि एउटा विधान बनाएर गरेको भएदेखि चाहिँ तपाईँको त्यो मिल्थ्यो अरे कार्यकारी गर्न। अनि अब त्यही संविधानलाई टेकेर गर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ अप्ठ्यारै छ अरे। मैले पनि अब म त कानुनको मान्छे त होइन, तर सुन्दाखेरि होइन बुझ्दाखेरि चाहिँ त्यो छ अरे सर। यो यसले सरकारले चाहिँ सक्दैन भन्ने कुरो चाहिँ छ है।
होइन होइन। अब तपाईँ अहिलेको भ्रम छरिरहेछ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चाहिँ हुन्छ, राष्ट्रपति हुन्छ, नेपालमा नयाँ आयाम थपिन्छ, नयाँ आमूल परिवर्तन हुन्छ भनेर जनता र अलिअलि चाहिँ दुई चार अथवा त्यही डबल डिग्री गर्नेको भ्रमहरू छ भनौँ न अब होइन।
हजुर हजुर
तर त्यस्तो त हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो संविधानले त भनेको छैन नि त। पुरा पहिलाको संविधान हामीले मान्छौँ भने त्यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र राष्ट्रपति कहाँदेखि हुन्छ? त्यसरी भ्रम छरेर हुन्छ?
हजुर सर, यस्तो छ तपाईँको यो संविधान संशोधन नगरी त यही संविधानलाई मानिसकेपछि त तपाईँको त्यो कुनै उपाय छैन। संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नलाई फेरि यो अन्तरिम सरकारले मिल्दैन अरे। अब जस्तै बहुमत आइसकेपछि मात्रै होइन बहुमतको सरकार हुँदाखेरि चाहिँ तपाईँको संविधान संशोधन गर्न सक्छ अरे। तर यो अन्तरिम सरकारले चाहिँ तपाईँको संविधान संशोधन गर्न नमिलेपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति हुने चाहिँ यो अलिकति
चान्स छैन, चान्स छैन, सिधै भन्दा चान्सै छैन।
हजुर हजुर
अब 21 गतेमा हाम्रो त्यो संसदमा गरेको सांसदहरू नयाँ नियुक्त हुन्छन्, त्यही सांसदको चाहिँ इलेक्सन हुन्छ, अनि त्यही सांसदले नै निर्णय गर्ने हो भनेपछि त यो त पहिलेकै कुरा आयो नि त। फेरि अब जित्ने त त्यही एमाले, काङ्ग्रेस, माओवादीले जित्ने हो, जति जसुकै भए पनि। स्वतन्त्रले जित्ने त कुरा आएन कि कसो?
होइन, अब यस्तो छ सर, अब यिनीहरूलाई नै भोट चाहिँ हाल्नु भएन नि त। अब जस्तै जनतामा हामी जस्तो मान्छेले, तपाईँ हामी जस्तो मान्छेले सचेत गराउनु पर्यो, अरू नयाँहरूलाई नै स्वतन्त्र व्यक्तिहरू अलिकति राम्रो ठाउँबाट राम्रो राम्रो व्यक्तिहरू उठाउनु पर्यो, त्यो गृह कार्य चाहिँ गर्नु पर्यो। जस्तै मेयर हाम्रो धरानका मेयर हर्क साम्पाङ जस्तो व्यक्ति होइन, अलि स्वतन्त्र व्यक्ति राम्रो राम्रो आफ्नो ठाउँ ठाउँमा चाहिँ अलिकति के अरे अब बढाउनु पर्यो, आफ्नो क्रियाशील अब शक्ति चाहिँ देखाउनु पर्यो, जनताहरूलाई चाहिँ अलिकति शिक्षित बनाउनु पर्यो।
अब जित्ने भनेको फेरि त्यही अब जनताले बुझेको छैन। फेरि जित्ने भनेको अब किनभने काङ्ग्रेस र एमाले माओवादीको त जो तलदेखि तल अब मुला चौचौ 10 रुपियाँको चौचौ के अरे चोर्ने, 20 रुपियाँको चौचौ चोर भन्छु म त, चोर जस्तो मान्छेले अनि मासु र भातमा त भोट हालिहाल्छ जसरी पनि।
हजुर हजुर, त्यो त
अब जित्ने त अब गगन थापा जस्ताले, उही महेश बस्नेत जस्ताले, अब विभिन्न सांसद छ उहाँले त जित्ने हो। अब उही त कुरा त उही त पुरानै हो त कुरा
होइन, अब जे भए पनि सर अलिकति केही मात्रामा अब धेरै मान्छेको दिमाग चाहिँ खुलिसकेको छ होइन, अब बुद्धि चाहिँ आइसकेको छ, तर पनि 1-2% अब उनीहरूको कार्यकर्ताहरू त अब जुका जस्तै स्याउ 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 खान नपाएर बसिरहेका छन्। हुन त अब तिनीहरूले गर्दैन भन्न चाहिँ सकिँदैन, अहिले नै अब के अरे निकै ठुल्ठुला कुरा गर्न थालिसकेका छन्, तर पनि अलिकति धेरै चाहिँ बुझ्नुपर्ने भयो सर। अब त्यस्तोमा बिकेरै मात्रै त अब देश जहिले पनि यसरी आग।
होइन। हाम्रो नेपाली जनताले हान्ने चाहिँ त्यही हो, फेरि त्यसैमा हान्छन्। फेरि तपाईँ परिवर्तन, आमूल परिवर्तन भयो भने जनताले यहाँ भ्रम नफैलायौँ।
हजुर
आमूल परिवर्तन हुनको लागि फेरि पनि सचेत हुनुपर्छ। यहाँनिर उहाँले पनि कुरा धेरै बुझिसक्नु भएको छ। अहिलेको युवाले सचेत भयो, तपाईँको बलिदान त्यतिकै खेर जानेवाला छैन, त्यो अब बुझ्नुभयो भने। तर यो संविधानले त के भन्छ भने त्यो जति पनि आगो लाग्यो, जति पनि टुटफुट गरायो, त्यो फुटेज अथवा भिडियो फोटो हेरेर 100% जेल त जानु नै पर्छ, जेनजी नै जानुपर्ने अवस्था देखिन्छ, हो कि होइन भन्नु त?
हजुर हजुर, अब यही संविधान यही कानुनलाई मानिसकेपछि त तपाईँको अब अर्काको सार्वजनिक सम्पत्ति होइन त्यसरी भौतिक आक्रमण गर्न पाइँदैन। अब जे भए पनि होइन, बरु चाहिँ अब शान्तिपूर्ण आन्दोलन भनेको यो संविधानले गर्न सबैलाई दिएको छ, तर त्यसरी अर्काको घर आगजनी गर्ने, तोडफोड गर्ने होइन, अब जस्तै सिंहदरबार जलाउने, यो त कानुनमा गैर कानुनी काम हो सर। अब त्यस्तो फुटेजहरू अब भिडियोहरूबाटै अब ती व्यक्तिहरू पक्राउ पर्ने सम्भावना धेरै रहन्छ।
दर्शकवृन्द, मान्छेले कुरा बुझिसकेको छ। त्यस कारणले आमूल परिवर्तन हाम्रो देशमा हामीले पाउँछौँ त। र सुन्दर Nepal, Singapore, Thailand, UK, Hong Kong, America बनाउनु पर्दैन हाम्रो देशलाई। हाम्रो देश भनेको नेपाल, नेपाल बनाउनु पर्छ। तर कुलमान घिसिङ जस्ता चाहिँ एउटा जनताले चाहेको एउटा ऊर्जा मन्त्री चाहिँ पाएको छ, त्यसमा थोरै विश्वास छ र त्यसपछिको जनताको के छ भन्ने खालको कुरा बुझेको छैन भित्रभित्र। र यस्ता खालको ठुलो कुराहरू भ्रमहरू पनि नफैलाइदिउँ होला, अफवाहहरू नफैलाइदिउँ होला। मान्छेले धेरै कुराहरू चाहिँ यहाँ बिर्सेको छ होइन, नेपाल रुएको छ, हो कि होइन भन्नु त? ल म यति नै तपाईँसँग कुराकानी गरेँ, तपाईँको कुरा जनताले बुझ्छ होला।
हजुर।
किनभने अब आमूल परिवर्तन ल्याउनुको लागि यहाँ चाहिँ अहिले सम्मानीय प्रधानमन्त्री सुशीला कार्की।